के हो भाइ, तँलाई बाइक बनाउन आउँदैन? अनि मान्छे के कामले हिँड्ने हुन्छ, के हुन्छ? अलिकति राम्रो, मैले के भनेको तिमीलाई अस्ति? कस्तो राम्रो बनायो? रेस खेल्न आएको रे मसँग। यो ट्याङ्कीबाट तेलै चुहिरहेछ त। छलिन्छ नि भाइ। ए। आम्मा, कसले पकाएको? ए मस्त पल्टेर बसिरहेको थिएँ। अनि फेरि हिजो बेलुका मैले मम्मीलाई, मम्मी भनेको खेमेको मम्मी, म आउँछु है मम्मी भोलि तपाईँलाई भेट्छु जसरी भनेर भनेको थिएँ। त्यही भएर अनि ठ्याक्क झलास याद आयो, अब जानुपर्छ। अब बाइक फेरि त्यस्तै भएछन्, फेरि बाइक फेरि क्वाक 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 गरेछन् मेरो पछाडिको त्यो सस्पेन्सनबाट। खै के भयो भयो। अब आज फेरि त्यो बाइक पनि बनाउनु पर्ने छ। अनि त्यहाँबाट ट्याक्क लगाएर है ल अब निस्किनु लाग्यो। सामान रेडी भइसक्यो यहाँ, अब कपडा लाउँछु, चल्दिहाल्नुपर्छ है त। ल मोटो भ्लगमा भेटौँ। साथीहरूले माया देखाइरहनु भएको छ, अझै माया चाहियो, जति भए नि पुग्दैन मासालाई यो माया पनि कति चाहिएको हो यो माया। आम्मामामामामा, यो जीवनमा माया माग्दा माग्दै सकिन्छ कि हो मेरो जीवन। खाना खाइरह हो? ल ल राम्रोसँग खाना खाऊ। भिडियो चाहिँ पुरा हेर्नु है। अब भिडियो के हुन्छ भनेर त मलाई पनि थाहा छैन कि, भिडियो चाहिँ पुरा हेर्नु अनि मजा आउँछ होला सायद। So ladies and gentlemen, welcome to my YouTube channel, welcome to my live भन्न लागिरहेको छ। त्यही भएर म अड्किहालेँ एकछिन। लाइभ गर्ने बानीले अलिकति लाइभतिर गनाउँछ, लाइभ गनाइरहेको हुन्छ बेला बेलामा। के को जाम हो यस्तै हो। के गर्नु गाह्रो छ। त्यही अब आजको भिडियो सुरु भइसकेको छ, तपाईँले हेरिरहनु भएको छ, मलाई खुसी लागिरहेछ। तपाईँले भिडियो हेर्दाखेरि वाह लागिरहेछ। यस्तै छ बाइक, यही हो, के भन्छ भिआर है, यो चाहिँ भिआर बाइक। अनि 149 सिसी भनेर लेखाएको छ बिल बुकमा चाहिँ, सायद यो 150 सिसीको होला, खोइ के होला। भ्यालीभित्रको लागि गुड, भ्यालीभित्रको लागि गुड, तर तपाईँ हाइवेमा जानुहुन्छ भने चाहिँ भ्याङ गर्छ, कुद्दै कुद्दैन, कुद्दै कुद्दैन, अलिकति झ्याउै छ यो है। अब यसलाई आज यसो मर्मत कार्यक्रम गरेर पछाडिको सक क्वाक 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 गरेछ, अगाडिबाट नै ढ्याक ढ्याक र ढुकढुक गरेछ। सस्पेन्सन गएको हो कि के हो कि रनमा के भयो अस्ति बनाएको यो सस्पेन्सन, अगाडिको सस्पेन्सन पनि बनाएको मैले भन्दा नि उनीहरूले नै बनाएर दिएको थियो, सबिन दाइले नै, तर बिग्रिरहेछ भने खोइ के भयो के भयो यसको। एक लट डाक्टर देखाउनु पर्ने बेला भयो कि भनेर। ओहो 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 ओहो, कहिले काहीँ त यस्तो पो गर्छ त फेरि रकीले। रकीले गरे हो कि मैले गरे हो थाहा भएन, गर्न चाहिँ गरेँ हो। अलिकति भएन अफरोडको मजा लिइदिउँ न। ए अफरोडमा चाहिँ मजा आइरहेछ कि यो बाइक, मिठो है। सस्पेन्सन पनि राम्रै खेलिरहेछ, तर आवाज आउने यताउता घचक घुचुक यहाँ ठिक छ क्या। ए मिठो मजा आउँछ यो बाइक चलाउन चाहिँ। ओहो कुन चाहिँको बे भयो फेरि, कुन चाहिँको बे भयो यहाँ? हेट बे गर्नुहुन्न केटा, दुःख पाउँछ।
क्या बोला तूने?
म जान लागेको चाहिँ पेप्सी कोला। अनि खेमेलाई फोन गरेको थिएँ मैले। खेमे भनेको चाहिँ मेरो साथी, तपाईँहरूले चिन्नुहुन्न होला कुनै कुनैले त, धेरैले त चिन्नुहुन्छ, किनभने he is most popular person in Nepal. टिकटकमा 2 लाखभन्दा धेरै फलोवर छ, युट्युबमा 1 लाखभन्दा बढी सब्सक्राइबर छ। He is the main guy जसले चाहिँ मलाई सपोर्ट गर्छ।
अरू पनि छ, अरू साथीभाइहरू पनि छ, के भन्छ सपोर्ट गर्छ। बट खेमेलाई मैले सपोर्ट गर्छ, खेमेले मलाई सपोर्ट गर्छ। त्यसरी हाम्रो के भन्छ दोस्ती चलिरहेछ। सो भेटेको 3 वर्ष जति भयो, 3 वर्ष बढी भयो। ठिक छ अहिलेसम्म काचाकुचुक एकअर्कालाई हात थामी थामी एकअर्कालाई सपोर्ट गरी गरी हामी अगाडि बढिरहेछौँ। It's good नि होइन। अनि ऊ चाहिँ अहिले ठमेलतिर छ अरे, ठमेलमा चाहिँ के म्युजिकको समथिङ के गर्दैछ अरे। सो अब कति बेला फ्री हुन्छ उसलाई। म चाहिँ ट्याक्क लगाएर बाइक बनाउन जान्छु, बाइक बनाउन लाउँछु। बाइक बनिसके पछाडि त्यहाँबाट अनि मैले मेरो भाइलाई पनि बोला, आमा कति धेरै बोलेको, ओहो मुखै दुख्यो हौ, आफ्नै मुख दुख्दिरह बोल्दा बोल्दै। अस्तिदेखि मलाई एउटा कुरा भन्न मन लागिरहेको थियो, यो कुराले गर्दाखेरि कन्ट्रोभर्सी नि हुनसक्छ भन्ने जस्तो कुराहरू भएर मैले नभनिरहेको थिएँ, तर आज मलाई कस्तो भन्न मन लाग्यो। गाउँबाट यदि तपाईँहरू काठमाडौँ आउँदै हुनुहुन्छ भने तपाईँको गाउँ चाहिँ होइन मेरो जस्तै ठाउँतिर छ, खासै मान्छेलाई काठमाडौँको बारेमा थाहा छैन भने यहाँ आइसके पछाडि तपाईँहरूलाई यस्तो लाग्छ कि होइन यो सहर त खत्तमै रहेछ, यहाँ त मान्छेले मान्छेलाई चिन्दैन रहेछ, मान्छेले मान्छेलाई गन्दैन रहेछ भन्ने सोच आउँछ क्या। मलाई पनि त्यस्तै लाग्थ्यो क्या, कस्तो कस्तो अब अनुहारमा के गरे होइन, पुलुक्क बाटोमा हिँड्दै हिँड्दै पुलुक्क अनुहारमा हेरिहाल्यो भने पनि के हेरे भनिदिन्थ्यो है। अनि त्यहाँबाट अनि कपडा लगाइ नै त्यस्तो हुन्थ्यो, झन् रुम खोज्न गयो रुमै दिँदैन थियो, कहाँ हो घर भन्नु सोध्थ्यो, मकवानपुर भन्नु भनेर चाहिँ ए भन्थ्यो, रुम त प्याक भइसक्यो नि भाइ भन्नु भन्थ्यो। कस्तो कस्तो यो सिचुएसनहरू आउँथ्यो है। त्यही भएर है ट्याक्क लगाएर काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ पहिल्यै माइन्ड सेट चाहिँ कस्तो बनाएर आउनु पऱ्यो भन्दाखेरि, ए दुनियाँ के मतलब भाडमै जाए, आफ्नो लाइफ बाँच्ने हो होइन, अरूलाई अरूदेखि मतलबै छैन, त्यस्तो त्यस्तो मानस पटलमा चाहिँ त्यस्तो कुराहरू घुसारेर आउनु पऱ्यो। यहाँ आएर मानवता देखाउँछु यताउता फसाइन्छ त, यहाँ त मानवता देखाउने चक्करमा त फसिन्छ त धेरैजना मान्छेहरू। मानवता देखाउनुपर्छ तर अलिकति विचार गरेर, फेरि मानवता भन्ने छैन भनेर भन्नु होला, तर अलिकति विचार गरेर काठमाडौँमा चाहिँ अलिकति विचार गरेर है साथीहरू। काठमाडौँमा चाहिँ मान्छेहरू यस्तो फ्रस्ट्रेट भइसक्यो कि अब कसैको जागिर छैन, कसैको के भन्छ के छैन, फ्रस्ट्रेसन त्यस्तै, जागिर छ 12 घन्टा 13 घन्टा काम गर्नुपर्छ, त्यही भएर फ्रस्ट्रेसनमा अनि मानवता नै अब कता हो कता हो नि, फ्रस्ट्रेसन एकतिर मानवता एकतिर भइदिन्छ क्या। अब सबै कुरो पैसाले गर्यो क्या यहाँ। अब यहाँ सर्भाइभ गर्नको लागि, काठमाडौँमा सर्भाइभ गर्नको लागि पैसा चाहिन्छ हेर मस्तको। त्यो तपाईँ अब अलिकति बाहिर निस्क्यो 500 हजार खुलित्तै, झन् बाइक छ पेट्रोल हाल्नु पर्यो, खाजा खानै पर्यो है। अनि त्यहाँबाट अनि हल्का फुल्का अब कपडा सपडा अलिक राम्रै लाउनु पर्यो, खानेकुरा मिठै खानु पर्यो। यो हुँदाखेरि चाहिँ अनि पैसा चाहिँ खुलित्तै हुन्छ यहाँ। तर राम्रो मान्छेहरू धेरै छन् यार काठमाडौँमा, मैले भेटेछु। ल हेर बागमती कस्तो मजाले बग्यो। राम्रो मान्छेहरू कति भेटेछन् यार मैले काठमाडौँमा, तर यस्तो नराम्रो मान्छेहरू पनि भेटेछन् कि मैले होइन, त्यो कल्पना नै गर्न सकिनँ कि त्यस्तो खत्तम मान्छे नि हुँदो रहेछ भन्ने टाइपको क्या हुँदैन, बेहोरै सकिएको मासला त्यो खुलित्तै भएको मान्छेहरू हुँदैन, त्यस्तो नै भेटेछु कि मैले। अब के गर्नु, अब मान्छेको व्यवहार नै त्यस्तै हुन्छ। रेस खेल्न आएको अरे मसँग बिहारसँग 200 RTR 200 race खेल्न आएको अरे। अब के गर्नु, अब बिहार हो मेरो, कुद्दैन भाइ, के गर्नु, ऊ कुद्दैन क्या रनमा, स्कुटर कुद्छ यार योभन्दा त बरु। थर्काएको प्याङ गराउन त्यो के भन्छ ऊ भाइलाई, बाइक बनाउने भाइलाई थर्काएको जस्तो प्र्याङ्क हानिदिने क्या। के हो भाइ बाइक बनाएको यही हो, यही हो, यही हो भाइ, यही हो बाइक बनाउने, बाइक बनाउनु आउँदैन तँलाई? त्यो भाइलाई तर।
के हो भाइ, तँलाई बाइक बनाउन आउँदैन? के बनाएको बाइक? के भयो? अलिकति दिमाग होइन, मान्छे के कामले हिँड्ने हुन्छ, के हुन्छ? अलिकति राम्रो। मैले के भनेको तिमीलाई अस्ति? कस्तो राम्रो बनायो? ए के गरेर पार्न भए गर्नु होइन त, सुत्यो बस्यो। ए के भयो, के भयो भाइ यार, बाइक त फेरि क्वाक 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 गर्छ। यो अगाडिको यो सको लिक भयो कि के हो कि ढक ढक गर्छ।
खै त लिक भएको
छैन, यो के हो त? हेर न, यो अगाडिबाट आवाज के भन्छ, ढ्याक ढ्याक ढुकढुक आयो कि यो कोन बेरिङ टाइट भएन कि के भयो, एकचोटि हेर न। अनि पछाडि त्यो के करायो त्यो, ए, त्यो जस्ताको तस्तै करायो कि भाइ, बुझेनौ? अनि चेन पनि टाइट गरिदियो, हेर न, ए के कराएर रहनु म त यो। आया, भाइले त अनुहारै कालो बनाइदिएर यार दाइ यार, कसम।
के गरेर नि भात सकेन अझै? कति भात खाएको यार आमा। मेरो भिडियो के भात खाँदै हेर्छ र क्या, अनि त्यही भएर आज पेलिदिरहेको छु, भात खाँदै भिडियो हेरेर भात खाएको खाएकै। ए भाइले यहाँ हेरिदिँदैछ मेरो प्यार भाइ, प्यार भाइलाई तर्स प्र्याङ्क हानिदिउँ भनेर आएको त। यहाँ ट्याक ट्याक भाइले के के हेर्दैछ।
त्यो अस्ति त्यो भिआरको एउटा सक त्यो बनाएको थियो नि, त्यो अस्ति एकचोटि त्यो भिआरको त्यो साउन्ड आएर सक बनाएको थिएँ नि मैले।
थर्को थर्को यार, त्यहाँ 2000 तिरेछ यार मासाला। ए हो, ए भयो भने।
A few moments later.
के भयो अरे?
वासिङ गरेको पानी छिरेर कता साइड ल्याएर बोलेको।
हो र, धोएर ल्याएर भाइले बाइक बिचरा साइड लाइटै गयो। कुछ करने जाते बिगड जाते भने जस्तो हो त यहाँ त। अनि
हमको तो समझ में नहीं आया क्या प्रॉब्लम।
कहाँ कहाँ हुन्छ यसो साइड लाइट गएर चाहिँ? ए हो, ल ट्याङ्कीबाट तेलै चुहिरहेछ त।
अलिअलि त चोइहाल्छ।
हो, अलिअलि चुइन्छ। 1000को हाले हिजो चुहेर सकिएला नि फेरि मेरो तेल, गाह्रो छ बाइक। यहाँ वासिङ मसिन के अरे वासिङ गर्ने त्यो मेसिन बिग्रिएर रहेछ, अनि उता अन्तै लगेर वासिङ गरेर लिएर आएको। साइड लाइट सबै गयो, साइड लाइट भयो भरको सबै।
एउटा बोले सबै आफै गर्न थाल्छ, एउटा कता चुट्ने लागेको हो।
ए हो, ल बनाऊ बनाऊ।
काटेर हालौँ नि फेरि।
ल ब्रदर,
टार्गेट चाहिँ यो मान्छेलाई गर्नु है।
यो पनि आएछ। हेलो ब्रो, के छ यार दाइ?
यार भाइ यार।
कहाँ गयो? 250 लिइहाल्यो नि यार।
त्यो स्विचको ल्यायो,
3 घन्टै लाग्यो यार बाइक बन्न त,
त्यही स्विच भएर
2-3 घन्टै लाग्यो। ए हामी नै निकालिदिउँ खोइ। उ त्यो tank bag. Ladies and gentlemen, हाम्रो यहाँबाट सुरु हो यात्रा, जान लागेको लुबु खेमेको रुममा। आज हामी त्यतै बसिन्छ। मम्मीलाई मैले हिजै म आउँछु है मम्मी भनेर भनेको थियो, अनि ओके मेरो छोरा आउनु न भनेर भन्थ्यो लाइभमा। So that's why I'm going to Lubu. पानी परिरहेको छ त्यहाँ त, भिज्छ के हो हामी दाजुभाइ त, हामी त भिज्छ के हो।
एकछिनमै पुगिहाल्छ नि। यस्तो चलाउने, यस्तो यस्तो यस्तो
ठिक छ त।
प्रोफेसनल राइडर।
हामीले भनेको चाहिँ यस्तो होइन त।
ए भिज्यो के त यार, अलिक चलाउनु न।
अँ अँ
हो हो, ओइ चल्यो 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 है चल्यो।
छल्यो छल्यो छल्यो,
ल ल ल ल यस।
ए भिज्यो यति भएर चाहिँ होइन।
यति भएर चाहिँ भिजायो।
अनि छला
अलिक टाढो टाढो पऱ्यो भने यति यति।
छलिन्छ नि भाइ। ए ए ए
सरे सरे मात्रै नछोड्नु यार, बाइक
Oh my God. चलो। के छ, के गर्दै केटा? हेलो। आमा अँध्यारो सुजन छ भन्थ्यो त, बेड हालेछन्। बस बस।
अलिक सानो भएछ है गेट।
अब ओहो यहाँ आउनु त, ह्यान्डसेक गर्नु। के छ अनि?
सर हो हाम्रो।
अनि सर हो नि मालिक।
ल
घरभरि पाहुना।
आमा
आम्मामा,
खोइ खाऊँ न
के
बत्तीको बिल धेरै
खानेकुरा।
बत्तीको बिल धेरै उठ्छ नि बाबु।
के को मासु ल्याउनु भयो के हो छोराहरूलाई भनेर?
होइन, पाउरोटी
ए पाउरोटी खाऊँ न अनि।
काँचै, यो त पकाउनु पर्छ नि।
अँ
काँचो काँचो पाउरोटी ल्याइदिए।
ओहो काँचै खाने।
भोक लाग्यो तिमीहरूलाई?
खै दिनु छिटो, दिनु न पाउरोटी।
भोक त लाग्यो होला, लाग्यो होला अघिदेखि मैले दुईवटा
पाउरोटी मात्रै दिनु मलाई यहाँ 2 पिस।
ए ल त नानी, यो दुध तातो राख्नु ल। खै
नानी उता छोडिसक्नु।
ल यो दुध तातो छिटो, तिमी थोरै ठिक्क हाल है।
ओहो
त्यसलाई
दुईवटा मात्रै पिस।
तपाईँहरू आधा मैले साग लिएर आउँछु नि। हजुर
बबीले चाहिँ त्यो लिएर आउनु सिमी हो कि के भन्नुभयो अरे?
सुनि, मैले साग लिएर आएको।
आमाले। ए हो साग सागै सागै खाने?
अँ
पाहुनाले पो ल्याउने हो त भन्नु।
पाहुनालाई पो ल्याउने हो त।
ए हो।
कोसेली
ए हिजो मणिगन आएको जस्तो लाग्थ्यो मम्मीको। मणिगनको कसैले म चाहिँ यो उसलाई एउटा दिनु अब ल बास।
अनि दुध खानु पर्ने, भोक त लागिसक्यो।
म यतिकै मिठो, यतिकै मिठो।
छेमेको कोठा चाहिँ झन् मान्छे छैन भनेर टक्क मिलाएर यताउता बनाएर मम्मी मैले सर सफा गरेर एकदम मम्मीको काम सबै सिद्ध्याइदियो भन्छ होला भने त यस्तो फोहोर के भन्नु र, छोरी छैन नि त, त्यही भएर दुःख पाएको क्या मैले।
गाह्रो अब सफा गर्नु को छैन?
छोरी
बुवाले ल्याउनु भन्नु नि, छोरो हुर्किरहेको त। अनि जेठो छोरो हेर्नु त गर्ने।
अब झन् छोराको मात्रै एउटा मात्रै मिलाउनु पर्थ्यो, बुवाले झन् दुईजनाको, झन् दुईजना मिलाउनु पर्ने होला। म त सक्दैन, होस् होस्, मलाई एक्लै ठिक छ, सुनेको मात्रै ठिक छ, म त सक्दिनँ है।
गाह्रो छ। डायरी जस्तै देखिँदो रहेछ।
हेर ढाइमा राख्ने ठाउँ त छैन यो, हामी सफा गर्दैछौँ।
आया यता हेर्नु एकचोटि, एकचोटि यता हेर्नु त। ए
हजुर,
मैले टिकटकमा चाहिँ कोठा फोहोर भयो भनेर भिडियो हाल्दै थियो, आएर भक्का भक् सफा गरेर।
अनि मुखमा छ कि आँखामा छ? देख्दैन रहेछ, मुखमा मास्क लगाएको हो त यो चस्मा राखेको हो क्या?
अब भयो भयो, धेरै सफा गर्नु हुँदैन फेरि तिनीहरू अल्छी गर्छन्। तिनीहरूले सफा गर्नु पऱ्यो नि। तिनीहरूको ग्रुप छ त, एक दिन ल्याएर सबैले यहाँ घोट्न लाउनुपर्छ।
अँ भने पुरै घोट्नु लाउनु पर्ला है यो त।
ग्याङ पुरै हो, मुर्रा ग्याङ नै बोलाउनु।
ग्याङ मुर्रा ग्याङ नै बोलाएर।
मुर्रा ग्याङ पुरै ल्याउनु पर्ला। मुर्रा ग्याङलाई जम्मा ल्यायो भने सफा गर्नु मेरै कोठा सफा गरिदिन्छ।
अँ तिनीहरू नै फोहोर होला, तिनीहरू झन् योभन्दा बिचरा होला नि बिचरा।
हो त, यस्तो भन्छ। हेर बुढो, हाम्रो भन्दा त बुढो खेमेकै ठिक रहेछ, अलिअलि बुढो यहीँ बसौँ, यति मान्न त हामीलाई ठिक छ भन्छ, यहीँ बस्छ, जानु मान्दैन।
आया खै मुर्रा ग्याङ आएको छैन साथीहरू है। अब ऊ आइसी भेट्नुपर्छ अब एकछिनमा। ओइ चलो
तपाईँहरू खाएर आउनु न।
हो
अब मलाई त्यो अघि नै त्यो परोटी अब ढुस्सो अलिक तपाईँहरू खाएर आउनु है।
ल भाइ खाना खाना चल्दैछ। नमस्ते नमस्ते।
नमस्ते बाबु, नमस्ते।
भर्खर आउनुभएको?
भर्खरै बाबु।
ए पसल बन्द गर्नुभयो?
अँ बन्द गरेँ।
ए ल हामी त खाना खानु त मुर्रा, तिमीहरूको मुर्रा ग्याङको लिडर त नआउने अरे, उल्टै खाना खाएर उतै आऊ ठमेल आऊ। गाजा खानुपर्छ।
रक्सी खानुपर्छ भन्दैछ, के गरौँ?
आउँदै
हेलो, के छ दाइ?
मम्मीलाई फोन गर्दै होला।
ओहो, के पाक्यो?
बनाएर न। ए चिसो लिएर आउनु पर्ने होइन त।
आम्मा,
होइन आमा,
कसले पकाएको? ए
मिठो बनाइदिन्छु म फेरि। अहिले टेस्ट हान्नु है त
हेर्दै खाम खाम लाग्यो त, यही टेस्ट हान्न त आएको। ओइ, यो त गुन्डा हो कि हो? ओइ, हान्न खोज्छ त अनि के हो? ल अब खानासाना हान्नुपर्ने हुन्छ। अनि त्यहाँबाट उता बोलाइरहेछ, उता जान्छु होला, हेरौँ एकछिन। कस्तो नपुग्ला भनेको हौ, यो खाना चाहिँ धेरै हो कान्छ, यो
नपुग्ने चाहिँ कुरै हुँदैन नि मम्मीले।
ओ my God, यो दाल चाहिँ
खाना अति नै धेरै भयो, यो एउटा थाल ल्याऊ।
हो बढी हुन्छ।
ऊ त यो त डाँडै भयो। अनि भिडियो बनाएको बेलामा धेरै देखाउनु हुँदैन यो।
डाँडै तरकारीमा बसेर
बुढाको भिडियो बनाउनु
ल यति
भनेर भातसँग नि त्यसरी थोरै भातसँग बसेर माया प्रीति गाँसौँ त भनेर।
सक्छ होइन?
यति त चाहिँदैन।
अँ सक्छ सक्छ, ढुक्क यति त सक्छ।
दाल चाहिँ यहाँ कस्तो छ है?
ए हाल्नु हाल्नु।
दाल चाहिँ
ए लु यो ठिक भयो झन्, भात तातो थियो।
चिसो छ, तातो छ।
को को खाने हो खानु है। ल हामी सुरु गरौँ।
यो ल्याउ त अनि अचार।
ल
ग्रेभीहरू यहाँ छ।
होइन होइन, यो राख।
ल राख राख राख, अँ राख राख राख, खाइन्छ कहाँ मासु उता पठाएको।
अहिले ग्रेभी थपेर खानु चाहियो अनि दाल
यिनी त
होइन।
हो, यिनी त मोटे सधैँ खान्छ।
त्यसरी गर्नु हुँदैन।
अचार चाहिँ त्यति छ ल।
ओके ल ओके।
अचारमा चाहिँ लभली लभली मिठो छ अरे।
अनि
अचार त फेरि लग्नु
लभली बनाएको नि अचारमा त।
अचार त लभली हुनैपर्छ। अनि
सुरु गरेँ ल मम्मी, तपाईँहरू पनि सँगै।
हजुर अचार लिनु है, चिसो ल्याउनु नल्याउने हो, ल्याउने।
ल सुरु गरेँ है मम्मी। अह नै
फ्यान्टा
ए आमा त गाइस, मेरो आमा त चिसो नलिकन तातो पानी लिएर आएछ।
अह ल
यिनीहरूले घाँटी दुख्छ क्या मम्मी, उता लानु, उता लानु, यो उता लानु क्या,
छैन भन्दा भन्दै आएछ त।
यो उता लानु के घाँटी दुख्छ अहिले, चिसो लाग्छ क्या मम्मी।
ल रमाइलो भयो।
ल आमा सुरु गरेँ हामी ल।
यो पाहुनाहरूले पनि कति चिसो बोकेर आउनु भएको हौ आमा, भयो यसरी नल्याउनु क्या होइन?
बस्नु भयो।
बस बस। मम्मीले नजा नजा है नजा है काहीँ नि नजा है भन्दा अब छ माफ गरिदिनु होला मम्मी, अब तपाईँको छोरोले बोलायो नै त्यता है,
माफ गरिदिनु होला। जानु
हामीलाई पनि जानु भन्थ्यो, ठमेलमै बोलायो त हामी त ठमेल जानु पऱ्यो होइन, त्यही भएर जानु लागेको। सो अब उता ठमेल गरेर रमाइलो गरेको भिडियो त के बनाउनु होला र है, यहीँ बाई गरौँ रमाइलो। त्यहाँ गइसकेपछि दार सार खाइन्छ के गरिन्छ
हुँदैन।
थाहै हुँदैन। अब यहीँ बन्द। ल यो video, thank you so much for watching this video. धेरै धेरै माया सबै सम्पूर्णलाई, अनि आफ्नो ख्याल राख्नु होला। ल लागे लागे।